राष्ट्रिय तथ्याङ्क कार्यालयले उपयोगकर्ताहरूको लागि आवश्यक पर्ने विभिन्न खालका तथ्याङ्कहरू, जनसाङ्ख्यिक तथ्याङ्क, आर्थिक तथ्याङ्क, सामाजिक तथ्याङ्क, वातावरणीय तथ्याङ्क, भौगोलिक तथ्याङ्क, यी तथ्याङ्कहरूको सङ्कलन गर्ने, विश्लेषण गर्ने, प्रशोधन गर्ने, त्यसलाई प्रकाशन गर्ने र यसलाई उपयोगकर्ताहरूलाई को आवश्यकता अनुसारको फर्मेटमा ढालेर कसैलाई र डेटा चाहिन्छ, कसैलाई एक्सेल सिटमा चाहिन्छ, कसैलाई हार्ड कपीमा चाहिन्छ, कसैलाई चित्रहरू बनाउनुपर्छ, कसैलाई ग्राफहरू मनपर्छ, यी विभिन्न तरिकाहरूले तथ्याङ्कको विश्लेषण गर्ने र तथ्याङ्कको उत्पादन गर्ने काम हामीले निरन्तर रूपमा गरिराखेका छौँ। तथ्याङ्क किन चाहिन्छ भन्दा तथ्याङ्कले हाम्रो हैसियत देखाउँछ भनेर भन्छौँ हामी। हामी कहाँ छौँ, कस्ता छौँ, कति छौँ, कुन अवस्थामा छौँ, हाम्रा छिमेकीहरूको तुलनामा हामी कहाँ छौँ अथवा अलि टाढाका छिमेकीहरूको तुलनामा हामी कहाँ छौँ, तल छौँ कि माथि छौँ, हाम्रो आफ्नै तुलनामा पनि विगत समयको तुलनामा अहिले हामी कहाँ पुगेका छौँ भनेर हाम्रो हैसियत नाप्नुको निमित्त तथ्याङ्कहरू चाहिन्छ भनेर भन्छौँ हामी। यो तथ्याङ्कहरूले हामीलाई लक्ष्यहरूको निर्धारण गर्नको निमित्त अहिले हामी कुनै स्थानमा छौँ भने अझै माथि पुग्ने हो कि अथवा गरिबीका कुराहरू गऱ्यौँ भने अब तल झर्ने हो कि गरिबीलाई कम गर्ने हो कि, यो लक्ष्यहरू निर्धारण गर्नको निमित्त अथवा लक्ष्यहरू पहिले नै निर्धारण भइसकेका पनि हुन सक्छन्। लक्ष्यहरू पहिले नै निर्धारण भइसकेका छन् भने हामी कहाँ पुग्यौँ त भनेर अनुगमन मूल्याङ्कन गर्नको निमित्त, तुलना गर्नको निमित्त हामीलाई तथ्याङ्क आवश्यक पर्छ। र यो तथ्याङ्क अर्थतन्त्रसँग सम्बन्धित तथ्याङ्कले हाम्रो आर्थिक अवस्था कस्तो छ भनेर हामीलाई बताउँछ। अर्थतन्त्रको आकार हामीले झन्डै 57 खर्बको नेपालको अर्थतन्त्रको आकार छ भनेर भन्यौँ। प्रति व्यक्तिमा बदल्दा नेपालको जनसङ्ख्या करिब 2 करोड 97-98 लाख पुग्यो भन्ने अहिलेको हाम्रो अनुमान छ। त्यसले भाग गऱ्यौँ भनेदेखि प्रति व्यक्ति औसत आय, आम्दानीका कुराहरू, पर क्यापिटा जिडिपी, पर क्यापिटा जिएनपीका कुराहरू निकालेर हामी गरिब छौँ कि धनी छौँ कि मध्यम स्तरमा छौँ कि भनेर यस्ता अङ्कहरू पनि हामी वार्षिक रूपमा निकाल्छौँ। यो बाहेक अर्थतन्त्रका अन्य अवयवहरू भनेका रोजगारीको अवस्था कस्तो छ, बेरोजगारीको अवस्था कस्तो छ, अलिकति आर्थिक सामाजिक विषय भनेर भनौँ न, गरिबीका कुराहरू है, गरिबीको अवस्था कस्तो छ, निरपेक्ष गरिबीको रेखामुनि रहेका मान्छेहरू कति छन्, कहाँ छन्, तिनीहरूले कस्तो खाने खाइराखेका छन् अथवा नन फुडमा कति खर्च गर्छन्, यस्ता यस्ता विषयहरू हामीले समय समयमा, दिनदिनै, महिना महिनामा होइन, समय समयमा हामीले सञ्चालन गर्ने गणनाहरू, हामीले सञ्चालन गर्ने सर्वेक्षणहरू र अन्य धेरै निकायहरूले राखेका प्रशासनिक अभिलेखहरू, यिनीहरूको विश्लेषण गर्छौँ र त्यसको आधारमा हामीले तथ्याङ्कहरू प्रकाशन गर्छौँ। तथ्याङ्कको उपयोगिता भनेकै नीति बनाउनको निमित्त, योजना बनाउनको निमित्त, नीतिहरूको विश्लेषण गर्नको निमित्त, निर्णय प्रक्रिया भनेर भन्छौँ। अझ हामी इभिडेन्स बेस्ड डिसिजन मेकिङ भन्ने हो। निर्णय प्रक्रिया तथ्यमा आधारित हुनुपर्छ भन्ने हो। तथ्यमा आधारित भएको निर्णयले हामीलाई सही बाटोमा लैजान्छ। हामी कहाँ छौँ, कस्ता छौँ, कति छौँ भन्नेको हामीसँग यदि तथ्य तथ्याङ्क उपलब्ध हुने हो भने त्यसको आधारमा तय गरिएका योजनाहरू, त्यसको आधारमा तयार गरिने नीतिहरू अथवा त्यसको आधारमा गरिने निर्णयहरू, राज्य सञ्चालकहरूले गर्ने जुन निर्णयहरू, निर्णयकर्ताहरूले गर्ने जुन निर्णयहरू छन्, ती निर्णयहरूको प्रयोग गर्नुपर्छ भन्ने विश्वव्यापी मान्यता हो। हामी कहाँ पनि यसै प्रयोजनको निमित्त ठुलो महत्त्व दिएर राज्यले 2015 सालमै तथ्याङ्क ऐन 2015 भन्ने आएर त्यतिखेर केन्द्रीय तथ्याङ्क विभागको स्थापना भएको थियो। 79 सालमा तथ्याङ्क ऐन 2015मा रिभाइज गरेर नयाँ तथ्याङ्क ऐन 2079 हामीलाई प्राप्त भएको छ। नामाकरण केही परिवर्तन भएको छ, राष्ट्रिय तथ्याङ्क कार्यालय भन्ने नाम परिवर्तन भए पनि हाम्रो काम चाहिँ त्यही नै हो। राज्यलाई आवश्यक पर्ने अहिले चाहिँ हामीले तिनै तहका सरकारहरू हाम्रा तथ्याङ्कका मूल प्रयोगकर्ताहरू हुन् भनेर भन्छौँ। सङ्घीय सरकार, हामी सङ्घीयतामा गइसकेपछि सङ्घीय सरकार, प्रादेशिक सरकार र स्थानीय सरकारहरू र ती सबै सरकारका एक्टरहरू भनौँ न, जनप्रतिनिधिहरू, त्यहाँका कर्मचारीहरू, त्यहाँका नीति बनाउनमा संलग्न हुने विधायकहरू है त, निर्णय कार्यान्वयनमा संलग्न हुने कर्मचारीहरू, यसबाहेकका अन्य अनुसन्धानकर्ताहरू, विश्वविद्यालयका प्राध्यापकहरू, विद्यार्थीहरू, तपाईँहरू जस्तो पत्रकारहरू पनि यो जनसङ्ख्या, यो तथ्याङ्कका प्रयोगकर्ताहरू हुनुहुन्छ। तथ्याङ्कको प्रयोग नीति निर्माणमा गर्ने भन्ने विश्वव्यापी मान्यता हो र हामी कहाँ पनि यसको प्रयोग भइराखेकै छ। विभिन्न तहका सरकारहरूले, विभिन्न मन्त्रालयहरूले, राष्ट्रिय योजना आयोग, प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालय, अर्थ मन्त्रालय, त्यसै गरेर प्रादेशिक स्तरका कार्यालयहरूले पनि आफ्ना नीतिहरू बनाउनको निमित्त, योजना तर्जुमा गर्नको निमित्त, लक्ष्यहरू निर्धारण गर्नको निमित्त अथवा लक्ष्यहरू हासिल भए कि भएनन् भनेर जान्नको निमित्त, जसलाई हामी अनुगमन मूल्याङ्कनको प्रक्रिया भनेर भन्छौँ, त्यसको निमित्त तथ्याङ्कहरूको प्रयोग गर्ने प्रक्रिया नेपालमा पनि छ।
तथ्याङ्क सङ्कलन वास्तवमा जनताकै लागि राज्यले सङ्कलन गरेका तथ्याङ्कहरू पारदर्शी हुनुपर्छ भनेर हामीले अङ्गीकार गरेको विधि नै ओपन डेटा पोलिसी भन्ने हो। हामीले सङ्कलन गरेका सबै तथ्याङ्कहरू सार्वजनिक गर्ने है त। तर यहाँनिर फेरि एउटा थप विचार गर्नुपर्ने विषय चाहिँ के छ भने गोपनीयताको हक भन्ने पनि छ। फेरि व्यक्तिको गोपनीयताको हक, व्यक्तिले हामीलाई विश्वास गरेर उपलब्ध गराएका व्यक्तिगत विवरणहरू, व्यवसायीले हामीलाई विश्वास गरेर उपलब्ध गराएका आर्थिक विवरणहरू, वित्तीय विवरणहरू, उद्योग प्रतिष्ठानहरूले हामीलाई विश्वास गरेर उपलब्ध गराएका औद्योगिक समस्याहरू, औद्योगिक उपलब्धिहरू, उहाँले तिरेका करका कुराहरू, लगानीका कुराहरू, आम्दानीका कुराहरू, यी जम्मै विवरणहरूलाई छताछुल्ल पारेर सार्वजनिक गर्न मिल्दैन। त्यही भएर तथ्याङ्क ऐनले के भन्छ भनेदेखि व्यक्तिगत विवरणहरू सार्वजनिक गर्न पाइँदैन, ती विवरणहरूलाई तथ्याङ्कीय प्रयोजनको निमित्त फेरि सार्वजनिक गर्न पाइन्छ। त्यही भएर राज्यको भूमिका चाहिँ वास्तवमा दोहोरो छ। एउटा चाहिँ के छ भनेदेखि जनतालाई सुसूचित गर्ने होइन त, सुसूचित गर्ने, तथ्यमा आधारित निर्णय प्रक्रियालाई प्रमोट गर्ने, इभिडेन्स बेस्ड पोलिसी मेकिङको संस्कार विकास गर्ने अथवा अनुसन्धान कार्यमा तथ्याङ्कको प्रयोग गर्ने भन्ने राज्यको नीति हो भने हामीलाई विश्वास गरेर तथ्याङ्क उपलब्ध गराउने व्यक्तिहरू, परिवारहरू, व्यवसायीहरू, उद्योगपतिहरू है त, व्यापारीहरू अथवा सर्वसाधारण जनताहरू जसले हामीलाई विश्वास गरेर विभिन्न विवरणहरू, व्यक्तिगत विवरण, आर्थिक विवरण, सामाजिक विवरण, अन्य विभिन्न विवरणहरू, आनी बानीका विवरणहरू हामीलाई उपलब्ध गराउनुहुन्छ, त्यसलाई छताछुल्ल पार्न चाहिँ मिल्दैन। त्यसलाई तथ्याङ्कीय प्रयोजनको निमित्त भन्दा एउटा ग्रुपिङ गरेर तालिकाहरू बनाएर त्यसलाई व्यक्तिको पहिचान नहुने गरी एनोनिमाइज गर्ने भनेर भन्छौँ हामी। व्यक्तिको पहिचान नहुने गरी ती विवरणहरू हामीले सार्वजनिक गर्छौँ र यस्तो गर्दै पनि आइराखेका छौँ। नेपाल सरकारले अङ्गीकार गरेको नीति भनेकै ओपन डेटा पोलिसी भन्ने हो। तथ्याङ्कहरू पारदर्शी हुनुपर्छ, तर व्यक्तिको गोपनीयताको पनि हामीले सम्मान गर्नुपर्छ। यसरी हामी दोहोरो अवस्थामा बसेर तथ्याङ्क ऐन, सूचनाको हक एकातिर छ भनेदेखि गोपनीयताको हक पनि अर्कोतिर छ। तथ्याङ्क ऐन चाहिँ वास्तवमा त्यो सूचनाको हक र गोपनीयताको हकको बिचमा छ क्या। गोपनीयता पनि कायम गर्नु पर्यो, सूचना पनि उपलब्ध गराउनु पर्यो, जसलाई हामीले ब्यालेन्स गरेर तथ्याङ्कका प्रयोगकर्ताहरूलाई तथ्याङ्क उपलब्ध गराइराखेका छौँ। पक्कै पनि हामीलाई ऐनले दिएको अधिकारभित्र बसेर, फेरि मैले अघि उल्लेख गरेँ, तपाईँले मलाई उपलब्ध गराएका व्यक्तिगत विवरणहरू मैले अर्को कसैलाई दिन मिल्दैन भने त्यस्तो विवरण माग्न आउनुभयो भने पाइँदैन फेरि है त। कानुनको अधीनभित्र रहेर तथ्याङ्क ऐन र नियमावलीले निर्दिष्ट गरेको व्यवस्थाभित्र बसेर हामीले तथ्याङ्कीय प्रयोजनको निमित्त है, फेरि यहाँ एउटा सम्झिनुपर्ने विषय चाहिँ के छ भने अन्य कानुनी प्रयोजनको निमित्त, मुद्दा मामिलाको निमित्त हामी तथ्याङ्क उपलब्ध गराउँदैनौँ, तथ्याङ्क ऐनले नै प्रतिबन्ध गरेको छ। तथ्याङ्कीय प्रयोजनको निमित्त, तथ्याङ्कीय प्रयोजन भनेको के रहेछ त भन्दा अघि पनि कुरा गऱ्यौँ, अनुसन्धानका विषयहरू रहेछन्, योजना तर्जुमाका विषयहरू रहेछन्, इभिडेन्स बेस्ड प्लानिङको कुरा रहेछ, इभिडेन्स बेस्ड पोलिसी मेकिङको कुरा रहेछ। यो प्रयोजनको निमित्त अथवा तुलना गर्नको निमित्त, अध्ययन गर्नको निमित्त तथ्याङ्कहरू आवश्यक पर्दा हामीले सर्वसाधारण व्यक्तिदेखि लिएर राज्यसम्मलाई पनि, अन्तर्राष्ट्रिय समुदायलाई पनि हामीले तथ्याङ्कहरू निरन्तर रूपमा उपलब्ध गराइराखेकै छौँ। राष्ट्रिय तथ्याङ्क कार्यालयले मूल विभिन्न विधिहरूको प्रयोग गरेर तथ्याङ्क सङ्कलन गर्छ। हामीले प्रयोग गर्ने विधि भनेको हामी आफैले सङ्कलन नगर्ने तर अन्य निकायहरूले सङ्कलन गरेका विवरणहरूलाई सङ्ग्रह गर्ने, जसलाई हामी प्रशासनिक अभिलेखहरू भनेर भन्छौँ। जन्म, मृत्यु, विवाह, बसाइसराई जस्ता जुन पञ्जीकरण प्रणाली भनेर जसलाई हामी भन्छौँ, जनसङ्ख्याका तथ्याङ्कका स्रोतहरू हुन् यिनीहरू, अथवा पालिकाले गरेका आम्दानीका विवरणहरू, राजस्वका स्रोतहरू, खर्चका विषयहरू, त्यो हामी आफै सङ्कलन गर्दैनौँ, त्यो उहाँहरूले नै सङ्कलन गर्नुहुन्छ, उहाँको सिस्टममा जम्मा हुन्छ, त्यसलाई हामी प्रयोग गर्छौँ। राष्ट्रको जिडिपी निकाल्नको निमित्त ती तथ्याङ्कहरूको हामी प्रयोग गर्छौँ। त्यस्तै गरेर अन्य निकायहरू जुन सिस्टममा, प्रशासनिक अभिलेखको सिस्टमभित्र हुनुहुन्न, त्यहाँ चाहिँ हामीले बेला बेलामा गणना र सर्वेक्षणहरू गर्छौँ। हामीले 3-4 थरी गणनाहरू गर्छौँ। 10-10 वर्षमा जनगणना गर्छौँ, कृषकहरूसँग सम्बन्धित कृषि गणना गर्छौँ, अर्थतन्त्रसँग सम्बन्धित आर्थिक गणना गर्छौँ र उद्योगहरूसँग सम्बन्धित औद्योगिक गणना गर्छौँ। यसरी हेर्दा औद्योगिक गणना भनेको उद्योगपति र उद्योगसँग मात्रै सम्बन्धित भयो, आर्थिक गणना भनेको आर्थिक प्रतिष्ठानहरूसँग मात्रै सम्बन्धित भयो, कृषि गणना भनेको पनि कृषकसँग मात्रै सम्बन्धित भयो। जनगणना भनेको चाहिँ प्रत्येक व्यक्तिको गणना गर्ने भएको हुनाले 10 वर्षमा एकपटक चाहिँ हामी प्रत्येक घर परिवारमा गएर व्यक्तिगत विवरणहरू सङ्कलन गर्छौँ। हामीले गर्ने गणनाहरूको त्यो रिप्रेजेन्टेटिभ लेभल चाहिँ, प्रतिनिधित्व तह चाहिँ स्थानीय तह, अझ वडा तह, अझ गाउँ तहसम्म हुन्छ। वडाभित्रका पनि गाउँ समुदाय टोलसम्मका विवरणहरू हामीसँग उपलब्ध हुन्छन् भने हामीले आवधिक रूपमा केही सर्वेक्षणहरू पनि गर्छौँ। ती सर्वेक्षणहरू चाहिँ नमुना सर्वेक्षणहरू हुन्। वास्तवमा प्रत्येक घरमा हामी पुग्दैनौँ, छानिएका घर परिवारहरूमा पुगेर हामीले ती विवरणहरू सङ्कलन गर्छौँ। त्यसरी सङ्कलन गरिएका विवरणहरूको प्रतिनिधि तह, रिप्रेजेन्टेसन लेभल चाहिँ अलिकति माथि हुन्छ। धेरैजसो हामीले सञ्चालन गर्ने सर्वेक्षणहरूको प्रतिनिधि तह प्रदेशसम्म हुन्छ, अलिकति तल गयौँ भने प्रदेशको गाउँ सहर भन्ने हुन्छ, अथवा हिमाल पहाड तराई यो इकोलोजिकल बेल्टहरू अनुसार हामीले तथ्याङ्क विवरणहरू सङ्कलन र प्रकाशन गर्छौँ। स्थानीय स्तरसम्मका तथ्याङ्कहरू चाहिँ हामीले गर्ने गणनाहरूबाट र तथ्याङ्कमा केही नयाँ नयाँ विधिहरू पनि छन्। हामीले सञ्चालन गरेका गणना र सर्वेक्षणहरूको आधारमा हामीले स्मल एरिया एस्टिमेसन भन्ने एउटा विधि छ तथ्याङ्कमा। त्यो एक किसिमको मोडलिङ हो, तथ्याङ्कहरूलाई विभिन्न सूत्रहरूको प्रयोग गरेर तल्लो तहसम्म लैजाने भन्ने हो। त्यो मोडलिङको विधिको प्रयोग गरेर चाहिँ हामीले तल्लो तहसम्मका मूलत पालिका तहसम्मका विवरणहरू सार्वजनिक। सूचना व्यवस्थापन वास्तवमा हाम्रो जिम्मेवारी होइन है त। सूचना व्यवस्थापन गर्ने राज्यका हो, यहाँले भन्नुभएको एकदम सही हो।
तर तथ्याङ्क र सूचनालाई एउटै एउटै कुरा होइन।
सूचना व्यवस्थापन हामी गर्दैनौँ होइन त, हामीले गर्ने चाहिँ तथ्याङ्क व्यवस्थापन नै हो। तथ्याङ्क व्यवस्थापनमा हामी कमजोर छैनौँ जस्तो लाग्छ मलाई चाहिँ। यहाँले भनेको विषय चाहिँ साँचो हो। वास्तवमा कहिलेकाहीँ सूचना र तथ्याङ्कको बिचमा भेद छुट्याउन नसक्दा प्रयोगमा पनि त्यसको हामीले केही कन्फ्युजन भएको, केही समस्याहरू भएको देखेका भएका छौँ। हाम्रो मूल काम चाहिँ तथ्याङ्क व्यवस्थापनै हो र तथ्याङ्कको मूल प्रयोग भनेको चाहिँ सूचनाको लागि पनि हो केही मात्रामा चाहिँ, तर यसको मूल प्रयोग भनेको चाहिँ अघि भने जस्तो योजना तर्जुमा गर्नको निमित्त, नीति विश्लेषण गर्नको निमित्त, निर्णय प्रक्रियालाई तथ्यपरक बनाउनको निमित्त र हाम्रो हैसियत थाहा पाउनको निमित्त, अथवा भोलि हामी कहाँ पुग्ने हो भनेर लक्ष्यहरूको निर्धारण गर्नको निमित्त, अथवा हामी कहाँ छौँ भनेर तुलना गर्नको निमित्त नै तथ्याङ्कको प्रयोग हुने भएको हुनाले यो तथ्याङ्क प्रयोगमा केही सचेतना चाहिँ अपनाउन आवश्यक छ। तथ्याङ्क विभिन्न किसिमका हुन्छन्। एक थरी तथ्याङ्कहरू छिटो छिटो परिवर्तन हुने हुन्छन्। जस्तो मूल्यको तथ्याङ्क भन्नुभयो भने तरकारीको मूल्य बिहान दिउँसो बेलुका पनि फरक पर्छ। छिटो छिटो परिवर्तन हुने कुरालाई छिटो छिटो क्याप्चर गर्नुपर्छ भन्ने तथ्याङ्क शास्त्रको सिद्धान्त हो। उत्पादनका आँकडाहरू, यस्तो बाढी पहिरोका आँकडाहरू छिटो छिटो परिवर्तन हुन्छन्, यिनीहरूलाई छिटो छिटो सङ्कलन गर्नुपर्छ। उत्पादनका आँकडाहरू पनि कम्तीमा सिजनमा एकचोटि सङ्कलन गर्नुपर्छ भन्ने छ। केही विषयहरू यस्ता हुन्छन् जुन बिस्तारै परिवर्तनशील हुन्छन् है त। परिवारको संरचना, जमिनमाथिको स्वामित्व, सिंचित क्षेत्रका कुराहरू अथवा परिवारका आर्थिक सामाजिक अवस्थाहरू, जन्मदरका कुरा, मृत्युदरका कुरा, बसाइसराईको प्रवृत्तिका कुराहरू, यिनीहरू त्यति छिटो छिटो परिवर्तन हुँदैनन्। छिटो परिवर्तन हुने कुरालाई छिटो गर्नुपर्छ। छिटो गर्नको निमित्त धेरै जनशक्ति चाहिन्छ, खर्च पनि स्वाभाविकले धेरै लाग्छ। त्यही भएर यो छिटो काम गर्नको निमित्त चाहिँ राष्ट्रिय तथ्याङ्क कार्यालय एक्लै नभएर राज्यका अन्य निकायहरू पनि संलग्न हुन्छन्। यहाँले देख्नु भएको होला, अहिले बाढी पहिरोको मौसम छ, गृह मन्त्रालय र मातहतका निकायहरू, सुरक्षा निकायहरू समेत यो क्षतिसँग सम्बन्धित, विपदसँग सम्बन्धित विवरणहरू निरन्तर रूपमा संलग्न गर्न खटिराख्नु भएको छ। त्यसलाई कोअर्डिनेसन गर्नको निमित्त विपद प्राधिकरण जस्ता संस्थाहरू पनि स्थापना भएका छन् है। हामी चाहिँ यो लेभलमा संलग्न हुँदैनौँ तथ्याङ्क सङ्कलनको। यी समग्रमा आइसकेका तथ्याङ्कको आइसकेपछि विपदले कति क्षति पुर्यायो त, मानवीय क्षति कति भयो, आर्थिक क्षति कति भयो, भौतिक क्षति कति भयो, त्यसले समग्र अर्थतन्त्रमा के असर गर्यो भनेर चाहिँ फेरि हामी त्यसको प्रयोग गर्ने गर्छौँ। मैले मूल्यका कुरा गरेँ, तरकारीको मूल्य, खाद्यान्न वस्तुको मूल्य अथवा अन्य उपभोग्य वस्तुहरूको मूल्यमा पनि निरन्तर परिवर्तन भइरहन्छ। त्यसलाई छिटो छिटो क्याप्चर गर्नुपर्छ भन्ने हो। त्यो छिटो छिटो क्याप्चर गर्नको निमित्त फेरि मार्केट इन्फर्मेसन सिस्टम भनेर भन्छौँ हामी। तरकारी बजारमा होला, फलफुल बजारमा होला, खाद्यान्नको बजारमा होला अथवा अन्य वस्तुको विनिमय हुने ठाउँमा होला, त्यो इन्फर्मेसन सिस्टमहरू स्थापना भएका छन्। त्यसको हामी प्रयोग मात्रै गर्छौँ। औसतमा कुनै वस्तुको मूल्य कति भयो, त्यसमा कति परिवर्तन आयो अगाडिको तुलनामा, पछि के भयो भनेर इन्डेक्सहरू निकाल्ने चाहिँ हामी काम गर्छौँ। हामीले गर्ने मूल कार्य भनेको चाहिँ ती तथ्याङ्कहरूको प्रयोग गरेर राष्ट्रको जिडिपी कति छ, अर्थतन्त्र कुन अवस्थामा छ भनेर जिडिपीका अङ्कहरू चाहिँ हामी त्रैमासिक रूपमा, वार्षिक रूपमा, प्रदेश स्तरसम्मको है, प्रदेशभन्दा तल जान सकेका छैनौँ हामी। फेरि प्रदेश स्तरसम्मको जिडिपी हामी हरेक वर्ष नियमित रूपमा प्रकाशन गर्छौँ भनेदेखि यो गणना र सर्वेक्षणहरूबाट चाहिँ मूलत हामी आर्थिक सामाजिक विषयहरू, अर्थतन्त्रको अवस्था के छ, बेरोजगारीको अवस्था के छ, सामाजिक अवस्था के छ, कुनै जात जातिका मान्छेहरू कति छन्, कुनै भाषाभाषीका मान्छेहरू कति छन्, कुनै धर्म मान्ने मान्छेहरू कति छन्, अपाङ्गता भएका मान्छेहरू कति छन्, विवाह गरेकै मान्छेहरू कति छन्, नगरेका मान्छे कति छन्, केटाकेटी कति छन्, तन्नेरी कति छन्, बुढाबुढी कति छन् भन्ने यी विषयहरू चाहिँ त्यति छिटो छिटो परिवर्तन हुने विषयहरू होइनन्। बिस्तारै परिवर्तन हुने भएको हुनाले हामीले यी गणना र सर्वेक्षणहरूको माध्यमबाट बिस्तारै गर्ने गरेका छौँ। नेपालमा पनि यसको अभ्यास व्यापक रूपमा भएको छ। नेपालको वर्तमान संविधानका विभिन्न दफाहरूमा तथ्याङ्कको प्रयोगको आधारमा योजना तर्जुमा गरिनेछ। जनसङ्ख्याबाट, जनगणनाबाट प्राप्त तथ्याङ्कहरूको आधारमा निर्वाचन क्षेत्रहरूको निर्धारण हुने, सङ्घीय निर्वाचन क्षेत्र र प्रादेशिक निर्वाचन क्षेत्रहरूको निर्धारण हुने, केन्द्र सरकारले हरेक वर्ष प्रदेश सरकार र स्थानीय सरकारलाई पठाउने जुन अनुदान छ, वित्त आयोग मार्फत पठाइने जुन अनुदान छ, त्यो अनुदानको राशि निर्धारण गर्नको निमित्त अन्य कुराहरूका अतिरिक्त जनसङ्ख्या एउटा मूल आधार हो।
जनसङ्ख्या कति छ भन्ने आधारमा कति रकम राज्यले अनुदानको रूपमा प्रादेशिक सरकार र स्थानीय सरकारहरूलाई पठाउने भन्ने फर्मुलाहरू, विशेष आयोगहरू भनेर भन्छौँ, थारू आयोग, महिला आयोग, मुस्लिम आयोग, दलित आयोग, जनजाति आयोग, यी विभिन्न आयोगहरू छन्। यी आयोगहरूको कार्यक्षेत्र तथ्याङ्कमा आधारित हुने भनेर संविधानमै उल्लेख गरिएको छ भनेदेखि राज्यले संविधानलाई ठूलो महत्त्व दिएको छ। हाम्रो संविधानमा धेरैवटा मौलिक हकहरू छन्। ती मौलिक हकहरू प्राप्त भए कि भएनन् भनेर के को आधारमा थाहा पाउने त भन्दा त्यो उपलब्ध तथ्याङ्कहरूको आधारमा यसको मापन गरिनुपर्छ भन्ने हो। जस्तो खाद्य सुरक्षाको हक भनेर हामीले मौलिक हकको रूपमा संविधानमै उल्लेख गऱ्यौँ भनेदेखि खाद्य सुरक्षित जनसङ्ख्या कति छ अथवा असुरक्षित जनसङ्ख्या कति छ भन्नको निमित्त फेरि तथ्याङ्क चाहिएला हामीलाई। रोजगारीको हक भनेर हामीले राख्यौँ भनेदेखि साँच्चीकै बेरोजगार जनताहरू कति छन् भन्नेको निमित्त त तथ्याङ्क चाहिएला भने नेपालमा, विदेशमा मात्रै होइन, नेपालमा पनि अहिले तथ्याङ्कको प्रयोग गरेर विभिन्न कार्यक्रमहरू सञ्चालन गर्ने यी विषयहरू संविधानमै उल्लेख गरिएका छन्, कैयौँ नियम कानुनहरूमा उल्लेख गरिएका छन् र राज्यको योजना अहिले जुन 16औं योजना आउने क्रममा छ, 15औं योजनाको अन्तिम समयमा हामी हिँडिराखेका छौँ। यी योजनाहरूमा पनि लक्ष्यहरू निर्धारण गर्नको निमित्त र कार्यक्रमहरू सफल भए नभएको जान्नको निमित्त तथ्याङ्कको प्रयोग गरिनेछ भन्ने विषयहरू प्रशस्त मात्रामा उल्लेख गरिएको छ। जनसङ्ख्याको थोरै कुरा गऱ्यौँ भनेदेखि हामीले आजभन्दा झन्डै 2-2.5 वर्ष पहिला 2078 सालमा पछिल्लो 12औं चरणको राष्ट्रिय जनगणना सम्पन्न गऱ्यौँ। त्यो जनगणनाले त्यतिखेर है, फेरि जनसङ्ख्या भनेको अत्यन्त परिवर्तनशील विषय हो। जनसङ्ख्याका अवयवहरू भनेका जन्म, मृत्यु र बसाइसराई हुन्। जन्म निरन्तर चलिरहन्छ, मृत्यु पनि निरन्तर चलिरहन्छ, यी प्राकृतिक घटनाहरू हुन्। बसाइसराई भनेको अलिकति आर्थिक सामाजिक विषय हो, यो पनि चलिरहन्छ, मान्छेलाई रोकेर रोक्न सकिँदैन, यो मान्छेको प्रवृत्ति नै भइसक्यो भन्ने छ। जन्म, मृत्यु र बसाइसराई नियमित रूपमा चलिरहने हुनाले जनसङ्ख्याको मापन गर्दा एउटा निश्चित समय तोक्नुपर्छ भन्ने छ। निश्चित समयमा निश्चित भूभागमा बसोबास गर्ने मानिसहरूको सङ्ख्यालाई हामी जनसङ्ख्या भनेर भन्छौँ। त्यस्ता मान्छेहरू कति छन् त नेपालमा भन्दा आजभन्दा 2-2.5 वर्ष पहिला करिब करिब 2 करोड 91-92 लाख छन् भनेर हामीले गन्यौँ। त्यो अहिले बढेर हरेक वर्ष करिब 2 करोड 70-80 लाखको हाराहारीमा जनसङ्ख्या थपिन्छ नेपालमा, जन्म मृत्यु सबै हिसाब किताब गर्दा। त्यो हिसाबले अहिले 2 करोड 97-98 लाख नेपालको जनसङ्ख्या पुगिसक्यो होला भन्ने हाम्रो अप्रत्यक्ष अनुमान छ। यो जनसङ्ख्याको आकार अन्य देशहरूसँग तुलना गर्नुभयो भने ठुलो होइन है त। जनसङ्ख्याको आकारको मात्रै कुरा गर्दा 3 करोडभन्दा पनि कमको जनसङ्ख्याको आकार नेपाल जत्रो भूगोल भएको मुलुकको निमित्त, झन्डै झन्डै नेपाल जत्रै भूगोल भएको बङ्गलादेशलाई हेर्नुभयो भने 17-18 करोड भन्छन्, त्यहाँको जनसङ्ख्या अझै बढ्दैछ होला। भने हामीभन्दा 6 गुणा बढी जनसङ्ख्यालाई बङ्गलादेशले पालेकै छ भनेदेखि यो 2-3 करोड जनसङ्ख्यालाई नेपालको भूगोलले पाल्न नसक्ने होइन, नेपालको स्रोत साधनले पाल्न नसक्ने होइन। तर समस्या चाहिँ के छ भनेदेखि हाम्रो अर्थतन्त्रको आकार सानो छ। फेरि है जनसङ्ख्यासँग तुलना गऱ्यौँ भनेदेखि अघि पनि उल्लेख गरेँ मैले, करिब 57 खर्बको मात्रै हाम्रो अर्थतन्त्रको आकार छ भनेर अस्ति मात्रै हामीले सार्वजनिक गरेका छौँ राष्ट्रिय लेखा तथ्याङ्कहरू। प्रति व्यक्ति आम्दानी 1400 डलरको हाराहारीमा मात्रै छ अहिले पनि भन्दा यसो हेर्दा चाहिँ हामी अहिले पनि अति विपन्न मुलुकको वर्गमै छौँ। तर सन् 2026 सम्म राज्यलाई एलडिसीको कोटीबाट डेभलपिङ कन्ट्रीको कोटीमा विकासोन्मुख मुलुकहरूको क्लबमा लैजाने भनेर राज्यले निर्णय गरिसकेको छ। छिटै हामी त्यहाँ प्रवेश गर्छौँ होला। त्यहाँ प्रवेश गरिसके पनि रातारात हाम्रो अर्थतन्त्रमा सुधार हुने सम्भावना चाहिँ देखिएको छैन। बिस्तारै अर्थतन्त्रमा वृद्धि हुँदैछ। हामी चाहिँ त्यो डेभलपिङ नेसन्सको पनि अलिक पुछारतिरै हुन्छौँ होला केही समयसम्म चाहिँ। जतिखेरसम्म हामीले ठुलो डबल डिजिटको आर्थिक वृद्धि हासिल गर्न सक्दैनौँ त्यतिखेरसम्म पर क्यापिटा इन्कम जस्ता विषयहरू बढ्ने तथ्याङ्कले देखाउँदैन। यो यहाँले एकदम जायज विषय उठाउनुभयो। जनगणनाको पछिल्लो प्रतिवेदनले हामीलाई के देखाएको छ भनेदेखि जनसङ्ख्या वृद्धि अब नेपालको समस्या होइन है त। 2068 सालदेखि 2078 सालसम्म 10 वर्षको अवधिमा नेपालमा बढेको जनसङ्ख्या भनेको करिब 2 करोड 65 लाखबाट 2 करोड 92 लाख भयो। करिब 27 लाखले मात्रै 10 वर्षमा जनसङ्ख्या बढ्यो। पहिला पहिला 30-35 लाखले बढ्थ्यो है, भने वार्षिक 2,70,000 हुन त ठुलै सङ्ख्या हो त्यो भनेको पनि, तर पनि यो ठुलो समस्या होइन भन्ने छ अहिले। किनभने नेपालको स्रोत साधनले यति जनसङ्ख्यालाई धान्न सक्छ भन्ने हाम्रो अनुमान हो। स्रोत साधनले धान्छ भने जनसङ्ख्या व्यवस्थापनको सिद्धान्तले के भन्छ भनेदेखि स्रोत साधन प्रशस्त उपलब्ध छ भने जनसङ्ख्याको आकार आफैमा समस्या होइन है त। त्यो जनसङ्ख्यालाई खाने अन्न छ, पानी छ, बस्ने ठाउँ छ, जग्गा जमिन छ, रोजगारीका अवसरहरू छन् भनेदेखि जनसङ्ख्याको आकार ठुलै भए पनि समस्या हुँदैन। तर स्रोत साधन छैन भनेदेखि सानै आकारको जनसङ्ख्या पनि समस्या हो भन्ने फेरि अर्को सिद्धान्त छ। अहिले नेपालको जनसङ्ख्याको विश्लेषण गर्ने हो भने पछिल्ला आँकडाहरूले के देखाएका छन् भने जनसङ्ख्या वृद्धि अब नेपालको समस्या होइन। प्रति वर्ष 1% भन्दा पनि कमको दरले नेपालको जनसङ्ख्या बढिरहेको छ। यो जनसङ्ख्या वृद्धि मापन गर्ने अर्को एउटा राम्रो सूचक भनेको एकजना महिलाले आफ्नो जीवनकालभरिमा कति केटाकेटी जन्माउनुहुन्छ भन्ने पनि हो, जसलाई हामी कुल प्रजनन दर भनेर भन्छौँ, टोटल फर्टिलिटी रेट भनेर भन्छौँ। लोग्ने स्वास्नीले दुईटासम्म केटाकेटी जन्मायो भने जनसङ्ख्या तत्काललाई त बढ्छ, दुईमा दुई बढेर 4 हुन्छ, तर भविष्यमा बुढाबुढी मर्छन् अनि केटाकेटीले रिप्लेस गर्छन् भनेर यसलाई रिप्लेसमेन्ट लेभल भनेर पनि भन्छन्, प्रतिस्थापन दर भनेर पनि भन्छन्। यो नेपालको पछिल्लो तथ्याङ्कले चाहिँ के देखाएको छ भने नेपालको जनसङ्ख्या त प्रतिस्थापन दरभन्दा पनि तल जान सुरु गरिसक्यो। दुईको हाराहारीमा हुनु भनेको चाहिँ एकजना महिलाले आफ्नो जीवनकालभरिमा दुईजना अथवा त्योभन्दा पनि कम केटाकेटी जन्माउन सुरु गरे भनेदेखि अलि तत्कालै जनसङ्ख्या नेपालको घटिसकेको होइन, तर भविष्यमा चाहिँ अब नेपालको जनसङ्ख्या घट्न सक्छ भन्ने अहिलेका हाम्रा अनुमानहरू छन् भनेदेखि यो जनसङ्ख्याको वृद्धि अब समस्या होइन। समस्या के हो त भन्दा यहाँले उल्लेख गर्नुभए अनुसारको जनसङ्ख्याको वितरण चाहिँ नेपालको समस्या हो। कतै मान्छे नभएर समस्या, कतै मान्छे धेरै भएर समस्या। हिमाली र पहाडी जिल्लाहरू झन्डै 34वटा जिल्लाहरूमा 10 वर्षको अवधिमा जनसङ्ख्या माइनसमा छ, पहिलाभन्दा आकारमै घटेको छ। जन्म मृत्युको दरको त कुरा छोडौँ, आकारमै घटेको छ भनेदेखि मूलत तराई क्षेत्र है, मध्य प्रदेशदेखि लुम्बिनी प्रदेश, सुदूरपश्चिम अनि कोशी प्रदेशका पनि केही जिल्लाहरू भनौँ न, हाम्रा तराई क्षेत्रका जिल्लाहरू र ठुला सहरी काठमाडौँ, पोखरा अथवा अन्य अन्य सहरहरू जस्ता सहरी क्षेत्रहरूमा जनसङ्ख्या अत्यधिक बढेको छ। यसरी सहरी क्षेत्रहरूमा जनसङ्ख्या बढ्ने, हिमाली र पहाडी क्षेत्रमा जनसङ्ख्या घट्ने हुँदा के भयो त भन्दा कतै मान्छे नभएर समस्या, कतै मान्छे धेरै भएर समस्या है त। त्यो हिमाली र पहाडी क्षेत्रमा जग्गा जमिन बाँझो हुन सुरु गर्यो, आर्थिक समस्या, मर्दा पर्दा स्याहार ससार गर्ने तन्नेरी वर्ग छैन, सामाजिक समस्या होइन त। अथवा त्यहाँको जुन प्रचलन थियो, सामाजिक व्यवस्था हाम्रो चलिराखेको थियो, त्यो व्यवस्था नै खलबलियो, अर्को वातावरणीय समस्या भयो भने कतै मान्छे धेरै भएर समस्या, काठमाडौँ जस्ता सहरहरूमा मान्छे धेरै भए बेरोजगारीको समस्या, लुटपाटको समस्या, फोहोर मैलाको समस्या, वातावरणीय समस्या, घर भाडामै नपाउने, खानेपानी नपुग्ने होइन त, सडक जाम हुने अथवा बाटोघाटो नै नपुग्ने, प्रदूषणका समस्या, यस्ता विविध खाले समस्या, यिनीहरूले चाहिँ चोरी डकैतीदेखि लिएर अपराधसम्मका समस्याहरू पनि सिर्जना गरेका छन्। अब यो चाहिँ के हो त भन्दा बसाइसराई मान्छेको मानवीय प्रवृत्ति हो। सेवा सुविधाको खोजीमा है त, त्यो उच्च स्तरको जीवनयापन गर्नको निमित्त मान्छेहरू यो मौलिक थलो छोडेर नयाँ ठाउँमा सर्ने भनेको यो पुर्ख्यौली विशेषता हो मान्छेहरूको। त्यो प्रक्रिया अहिले पनि चलेकै छ। गाउँबाट सहरमा आउने, सहरबाट विदेश जाने होइन त, विदेशबाट पनि अझ अर्को राम्रो सहरमा जाने, राम्रो देशमा जाने भन्ने प्रचलन छँदैछ। यो प्रचलनलाई रोक्नुपर्छ भन्ने होइन। जनसङ्ख्या व्यवस्थापकहरूले के गर्नुपर्छ भन्छौँ भने हामी त व्यवस्थापक होइनौँ, हामी त तथ्याङ्कका मात्रै व्यवस्थापक हौँ। जनसङ्ख्या व्यवस्थापकहरूले चाहिँ मान्छेहरू किन बसाइसराई गरिराखेका छन् त भनेर कारण पत्ता लगाउने। सेवा सुविधाको खोजीमा मान्छेहरू बसाइसराई गरेका हुन् भने त्यो मौलिक थलोमा नै सेवा सुविधाको वृद्धि गर्नु पर्यो होइन। रोजगारीको अवसरको निमित्त मान्छेहरू बसाइसराई गरेका हुन् भने रोजगारीका अवसरहरू सिर्जना गर्नु पर्यो, अथवा अन्य केही बाध्यताको कारणले मान्छेहरू बसाइसराई गरेका छन्, बाढी पहिरोको कारणले, चोरी डकैतीको कारणले, लडाइँ झगडाको कारणले, अथवा विभेद, जातीय विभेद, सामाजिक विभेद, लैङ्गिक विभेदको कारणले मान्छेहरू बसाइसराई गर्छन्, गर्ने प्रवृत्ति देखिएको छ भने त्यसलाई कसरी निर्मूल पार्ने भन्ने चाहिँ जनसङ्ख्या व्यवस्थापकहरूको विषय हो। बसाइसराईलाई व्यवस्थित गर्नको निमित्त मलाई लाग्छ सरकारले राम्रै भूमिका खेलेको छ। जस्तो हामीले सङ्घीयतामा गयौँ, केन्द्रीकृत राज्य संरचनाबाट हामी सङ्घीयतामा गयौँ भनेदेखि सङ्घीयतामा 7वटा प्रदेशहरू, राज्यको सोचाइ त के थियो भनेदेखि काठमाडौँ केन्द्रित जुन राजनीतिक क्रियाकलापहरू छन् अथवा आर्थिक क्रियाकलापहरू छन्, ती आर्थिक क्रियाकलापहरू अब विकेन्द्रित भएर सङ्घीयतामा गइसकेपछि 7वटै प्रदेशहरूमा विकेन्द्रित हुन्छ, त्यहाँ गएर डिभोल्युट हुन्छ। अनि 753वटा पालिकाहरूको परिकल्पना गरियो होइन त, त्यो जिल्लाका केन्द्रहरूबाट पालिकामा पुग्छ, पालिकाको पनि वडामा गएर आर्थिक क्रियाकलापहरू केन्द्रित हुन्छन्। भन्दा मलाई लाग्छ यो राज्यले लिएको सङ्घीयताको नीतिले बसाइसराईलाई पनि केही व्यवस्थित गरेको छ, तर सोचे अनुरूपको चाहिँ अझै पनि भएन कि अहिले पनि काठमाडौँ जस्ता ठुला सहरहरूमा जनघनत्व अत्यधिक बढी हुनु है त, सेवा सुविधाहरू सोचे अनुरूपले विकेन्द्रित नहुनु, अहिले पनि ठुल्ठुला अन्तर्राष्ट्रिय एयरपोर्टहरू, विश्वविद्यालयहरू है त, अथवा यो स्वास्थ्य सुविधाको निमित्त मान्छेहरू बसाइसराई गर्छन् भने स्वास्थ्य केन्द्रहरू, अनुसन्धान केन्द्रहरू अथवा रोजगारीकै अवसरहरू पनि त्यति धेरै विकेन्द्रित भएको पाइएको छैन। यो विकेन्द्रित हुन केही समय लाग्ला, तर राज्यले लिएका नीतिहरू, यो संवैधानिक नीतिहरूदेखि लिएर सङ्घीयताका विषयहरू र अन्य अन्य विषय जस्तो अन्तर्राष्ट्रिय हवाई अड्डाहरू अरू अरू स्थानमा खोज्ने, फास्ट ट्र्याकहरू बनाउने, यी सबै के हुन् त भन्दा काठमाडौँको जनघनत्वलाई क्रमशः कम गर्दै लैजाने अथवा जहाँ बसाइसराई जनघनत्व बढी छ तिनीहरूलाई अन्यत्र सार्ने अथवा त्यो ठाउँमा थप मान्छेहरू थपिन नदिने भन्ने राज्यको नीति हो। पहाडतिर बाटाघाटा पुर्याउने अथवा सेवा सुविधाहरू पुर्याउनुको अर्थ पनि के हो त भन्दा मान्छेहरू आफ्नो मौलिक थलो छोडेर नजाउन्, त्यहीँ बसिराखुन् भन्ने नै राज्यको नीति हो। मलाई लाग्छ यो नीतिले आंशिक रूपमा सफलता नै प्राप्त गरेको छ। राज्यले तथ्याङ्कलाई प्राथमिकता नै नदिएको होइन है त। अब विकसित देशहरूको तुलना गऱ्यौँ भनेदेखि पक्कै पनि कम प्राथमिकतामा होला, तर राज्यले छुट्टै ऐन हामीलाई दिएको छ, तथ्याङ्क ऐन 2079 आएको छ। अहिले हामी प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालय अन्तर्गत प्रत्यक्ष रूपमा प्रशासनिक नियन्त्रण त्यता छ। राष्ट्रिय योजना आयोगसँग राष्ट्रिय तथ्याङ्क परिषद मार्फत हाम्रो समन्वय छ। तथ्याङ्क ऐनमा नै राष्ट्रिय तथ्याङ्क परिषदको व्यवस्था छ, जसमा राष्ट्रिय योजना आयोगका उपाध्यक्ष अध्यक्ष हुनुहुन्छ, जसले डेटा डुप्लिकेसनदेखि लिएर डेटाको ग्यापलाई कसरी निर्मूल पार्ने भन्ने नीति कार्यक्रमहरू बनाउँछ। अहिले अलिकति समस्या देखिएको विषय चाहिँ कहाँ हो भनेदेखि प्रदेश स्तरका तथ्याङ्कहरू र पालिका स्तरका तथ्याङ्कहरूलाई सम्म हाम्रो पहुँच अझै पुग्न सकेको छैन। त्यहाँ उत्पादित तथ्याङ्कहरू केही चाहिँ हामीले सिस्टमबाट तानिराखेका छौँ, म्यानेजमेन्ट इन्फर्मेसन सिस्टमबाट। सबै तथ्याङ्कहरूमा अहिले हाम्रो पहुँच पुगेको छैन, अथवा हामीले सङ्कलन गरेका सबै तथ्याङ्कहरूमा उहाँहरूको पहुँच नपुगेको पनि हुनसक्छ। फेरि अब यो समन्वयात्मक रूपमा एउटा एकीकृत तथ्याङ्क प्रणालीको विकास गर्ने चाहिँ चुनौती छ है। राज्यले प्राथमिकता दिएकै छ। अब नेपाल आफैमा विकासोन्मुख मुलुक हो, स्रोत साधनको कमी छ। स्रोत साधनको कमीका बावजुद पनि हामीले राष्ट्रिय स्तरमा सञ्चालन गर्ने गणना र सर्वेक्षणहरूको निमित्त सरकारबाट बजेट प्राप्त गरेकै छौँ।